दर्शकवृन्द, तपाईहरुको माझमा म नेपाल झाँक्री संघको अध्यक्ष चेत बहादुर थिङ महत्त्वपूर्ण सूचना लिएर उपस्थित भइसकेको छौँ। स्वीकार्नुहोस् शुभ दिउँसोको नमस्कार। तपाईहरुले यो भिडियोलाई अन्तिमसम्म हेरेर तपाईहरुलाई कस्तो लाग्छ सल्लाह सुझाव जिज्ञासा तल कमेन्टमा लेख्न नबिर्सिनुहोला। सम्पूर्णलाई जानकारी गराउन चाहन्छु, हामी नेपाल झाँक्री संघले नेपालमा धामी झाँक्री माता भित्र यदि विकृति फैलेको छ भने त्यसलाई न्यूनीकरण गर्दै हाम्रो बोन धर्म धामी झाँक्री संस्कार संस्कृतिको जगेर्ना गर्नुपर्छ भन्दै नेपाल झाँक्री संघ अगाडि बढिरहेको छौँ भने हामीले पछिल्लो समयमा योभन्दा पहिला अनुगमन समिति गठन गरेर हामीले सामाजिक सञ्जालमा सेवामूलकले उपचार गर्नुहोला, बिरामीलाई धेरै उपचारको नाममा ज्यादा रकम लिएर उपचार नगर्नुहोला भनेर हामीले सामाजिक सञ्जालमा गरिरहेको थियौँ भने हामीले नेपाल झाँक्री संघको अनुगमन समितिको पहलमा अहिले लगभग हामीले धेरै पीडितहरूको पैसा फिर्ता गर्न लागिसकेको पनि तपाईँहरूको माझमा जानकारी गराउन चाहन्छु। कतिपय माताबाट हामीले सुरु गरेको थिएँ, अहिले झाँक्रीहरूबाट पनि सुरु गरेँ र अरू झाँक्रीहरूबाट पनि सुरु गरेँ। हामी भनेको झाँक्री माताको कोही कसैको दुश्मन होइन, नेपाल झाँक्री संघ भनेको तपाईँहरूको अभिभावक हौँ भनेर हामीले योभन्दा अगाडि एउटा माताको भिडियो हामीले सामाजिक सञ्जालमा बजाएको थियो। त्यसैले गर्दामा पछिल्लो समयमा धामी झाँक्री माताहरूलाई हामीले सामाजिक सञ्जालमा सकेसम्म भिडियो नबजाउँ, किन हामीले झाँक्रीले फेरि अर्को झाँक्रीको किन बेइज्जत गर्ने भनेर हामीले चाहिँ अगाडि बढ्यौँ। तर हामी भन्छौँ पीडितको पैसा फिर्ता गरेन भने हामीले पक्कै पनि सामाजिक सञ्जालमा भिडियो बजाउने नै छौँ। र पछिल्लो समयमा पीडितहरू धेरै आएको भएर हामीले लगभग झाँक्रीबाट पनि हामीले पचासौँ हजार पीडितको पैसा फिर्ता गर्न लागिसकेको छौँ र अरू झाँक्रीहरूबाट पनि हामीले 22,000 यस्तै गरेर हामीले 40,000 35,000 गरेर धेरै धामी झाँक्री माताबाट हामीले पैसाहरू फिर्ता गर्न लागिसकेको तपाईँहरूको माझमा जानकारी गराउन चाहन्छु। यो भिडियोहरू, सबुतहरू, प्रुफहरू हामीसँग सेफमा छौँ, हामीले आफ्नो डाटामा राखेको तपाईँहरूको माझमा जानकारी गराउन चाहन्छु। अहिले सामाजिक सञ्जालमा हामीले धामी झाँक्री माताहरूलाई पब्लिसिटी गर्न चाहेन, फल्नाबाट चाहिँ ठगियो भनेर आएको छ है भनेर हामीले झाँक्रीहरूलाई फोन गरेको छौँ र उहाँहरूले हुन्छ भनेर पैसा पीडितको रिटर्न गरिदिनु भएको छ। र अबको दिनमा तपाईँले यस्तो खालको नगरिदिनको लागि पनि विनम्र अनुरोध गर्न चाहन्छु। तपाईँले उपचार गर्दाखेरि सेवाभावले उपचार गर्नुहोला र उपचार गर्दाखेरि 1-2 हजार लिएर 2-3 हजार लिएर उपचार गर्दा केही फरक पर्दैन, सेवाभावले उपचार गर्नुहोला भन्न चाहन्छु। हो, उपचार गर्दाखेरि कुनै बेलामा 10-15 हजार जान्छ, हामीलाई थाहा छ। त्यो कसरी जान्छ भन्दा कुनै बेलामा बेलुकाको 7 बजेदेखि पूजा गर्दाखेरि बिहानको चाहिँ 4 बजेसम्म रातैभरि ढ्याङ्ग्रो बजेर पूजा गर्दाखेरि त्यति लाग्न सक्छ। हो, त्यस्तो खालको केसहरू आयो भने हामीले कसरी बिरामी उपचार गरेको रहेछौँ हेरेर मात्रै हामीले केस लिने पनि जानकारी गराउन चाहन्छु। र सम्पूर्णमा फेरि अर्को के जानकारी गराउन चाहन्छु भने हामीले पैसै लिन नमिल्ने हो कि क्या हो भन्ने तपाईँहरू मनमा जनगुनासोहरू हुनसक्छ। बिरामीलाई सेवाभावले उपचार गर्नुहोस्, बिरामीको इच्छाले दिएको दान जति पनि थाप्न पायो भन्न चाहन्छु। हो, कुनै बेलामा ठुलो घर शान्ति गर्नुपऱ्यो, घर पूजा गर्नुपऱ्यो भने तपाईँको चाहिँ बेलुकाको 6 बजीदेखि पूजा गर्दा भोलिपल्ट बिहानको 4 बजीसम्म पूजा गर्नुपर्ने हुन्छ। रातैभरि पूजा गर्दाखेरि तपाईँहरूको इच्छाले त्यो दिनुहोस् भन्नु अथवा तपाईँहरूले आफ्नो ठिक्क सामान्य ज्याला बिरामीलाई पनि मार्क नपर्ने गरेर लिनुहोला र धेरै ज्यादा लिएर बिरामीलाई मार्का नपार्नको लागि पनि विनम्र अनुरोध गर्दछु। हामीले भनेको छौँ बिरामीलाई फू गर्ने भरमा चाहिँ लाखौँ नलिनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यो बिरामी उपचार गर्दा पनि कति समय लाग्छ उपचार गर्न, त्यसलाई चाहिँ कति समय लाग्छ, तर आधा घन्टा उपचार गर्ने अथवा 10 मिनट उपचार गर्ने अथवा आधा घन्टा उपचार गर्नेको धेरै ज्यादा रकम नलिनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। रातैभरि पूजा भएको छ भने ठिकै छ। सम्पूर्णमा यही जानकारी गराउन चाहन्छु। जति नै अहिले धामी झाँक्री माताबाट जति नै तपाईँहरूले पीडितहरूको पैसा फिर्ता गर्नुभएको छ, तपाईँहरूको भिडियोहरू हामीसँग सुरक्षित नै छौँ, सुरक्षित छौँ। हामीले ठगलाई ठग हो, फटालाई फटा हो हामीले भन्छौँ।
त्यसैले गर्दामा एकचोटि उहाँहरूलाई सुध्रिने मौका दिएको छौँ हामीले। उहाँहरूको भिडियोहरू हामीसँग, सबुतहरू हामीसँग चाहिँ सेफमै छौँ। पैसा लिएको र पीडितको पैसा फिर्ता दिएको त्यो सबै प्रमाणहरूसँग हामीसँग छौँ। अब तपाईँहरू सुध्रिनुहोस् भन्न चाहन्छु। फेरि पनि जुन हामीले सुध्रिने मौका दिएर सामाजिक सञ्जालमा भिडियो बजाएको छैन, फेरि पनि जुन हामीले सुध्रिनु भनेर चाहिँ दिनुभएका र जुन पीडितबाट ठग्यो भनेर चाहिँ पैसा फिर्ता गर्न लागेको धामी झाँक्री माताबाटै फेरि पनि त्यहीँबाट चाहिँ त्यस्तो खालको पीडितहरू हामी कहाँ आयो भने चाहिँ हामीले सामाजिक सञ्जालमा बजाउने छौँ भिडियो। यो जानकारी गराउन चाहन्छु। भोलि मेरो संस्थाको पर्यो, उसको संस्थाको पर्यो भन्न पाउनुहुन्न तपाईँहरूले। हो, धामी झाँक्री माता जो कोही पनि भए पनि एकचोटिलाई चाहिँ हामीले सुध्रिने मौका दिन्छौँ। सामाजिक सञ्जालमा हामी बजाउँदैनौँ र समझदारीमा आएर पीडितको पैसा दिन्छ भने हामी एकचोटिलाई बजाउँदैनौँ। फेरि त्यहीँबाट पटक पटक आयो भने चाहिँ हामीले बजाउनेछौँ। पहिलाको पुरानो पनि हामीसँग क्लिपहरू, पैसा लिएको र पीडितको फेरि पैसा फिर्ता दिएको त्यो प्रुफहरू हामीसँग भएको तपाईँहरूको माझमा जानकारी गराउन चाहन्छु। नेपालमा छरिएका बोन्बो झाँक्री माता सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। हामी नेपाल झाँक्री संघ तपाईँहरूको अभिभावक हौँ, तपाईँहरूको दुश्मन होइन भन्न चाहन्छु। बिरामीलाई उपचार गर्दाखेरि सेवाभावले उपचार गर्नुहोस्। यति उपचार आफूले हो रातैभरि पूजा गर्नु पर्यो भने ठिक्क सामान्य ज्याला लिएर उपचार गर्नुहोस् भन्न चाहन्छु। बिरामीलाई धेरै मार्का नपार्नु भन्न चाहन्छु। र बिरामीबाट हामीसँग जनगुनासोहरू अहिले नेपालबाट धेरै ठाउँबाट जनगुनासोहरू धेरै आएको छौँ भन्न चाहन्छु। तपाईँहरू पनि सुध्रिनुहोस् भन्न चाहन्छु। यदि हामी कहाँ त्यस्तै पीडितहरू आयो भने हामीले यो आवाजहरू फेरि पनि उठाउने नै छौँ। र हामीले एकचोटि पीडितबाट फर्काएका धामी झाँक्री माताहरूलाई चाहिँ हामीले उहाँहरूको भिडियोहरू हामीसँग सुरक्षित छौँ। अब फेरि उहाँहरूबाट त्यस्तो खालको गतिविधिहरू नदोहोरियोस् भन्न चाहन्छु। फेरि पनि दोहोरेर आयो भने चाहिँ सामाजिक सञ्जालमा सबैको अगाडि प्रष्ट रूपमा पहिलाको भिडियो पनि बजाउनेछौँ र पछि फेरि लिएको पनि बजाउनेछौँ भन्न चाहन्छु। एकचोटिलाई सुध्रिने मौका दिनुपर्छ भन्दै नेपाल झाँक्री संघ तपाईँहरूको माझमा फेरि पनि यस्तै यस्तै महत्त्वपूर्ण सूचना ल्याएर आउनेछौँ। र देशैभरका सङ्घ संस्थाको साथीहरू हुनुहुन्छ नेपालमा धामी झाँक्री जोगाउनुपर्छ भनेर धेरैवटा सङ्घ संस्थाको साथीहरू हुनुहुन्छ। अहिलेसम्म हामीसँग 6-7वटा सङ्घ संस्थाहरू चाहिँ हामीसँग जोडिन आइसकेको छौँ र अरू पनि धामी झाँक्री जोगाउनुपर्छ भनेको सङ्घ संस्थाहरू जो कोही हुनुहुन्छ भने हामीसँग जोडिनु होला। पक्कै पनि तपाईँहरूसँग संवाद गरेर यो कर्मलाई अगाडि बढाउने नै छौँ। धामी झाँक्री माताहरू ठगिएको भेटेमा हामीले पहिलो सुरुमा धामी झाँक्री मातालाई बदनाम गर्दैनौँ। पहिलो सुरुमा हामी सुध्रिने मौका दिन्छौँ। फेरि पनि सुध्रिने मौका दिँदा दिँदै त्यहीँबाट फेरि पनि त्यस्तै खालको केस दोहोऱ्यो भने चाहिँ हामीले सामाजिक सञ्जालमा पब्लिसिटी गर्ने प्रतिबद्धता जाहेर गर्दै तपाईँहरूको माझबाट नेपाल झाँक्री संघ परिवार बिदा हुन चाहन्छु। स्वीकार्नुहोस्। नमस्कार।